दर्शकवृन्द, घनघोर जंगलभित्र सन्तान नै नभएका एक जोडीको संसारलाई रुवाउने कथा हेर्नुहोस्।
हाम्रो नेपालको सरकारमा नास्रे छ भने हामीले नेपाल सरकारलाई अब नभने त हामीले अर्को सरकार त भन्नु त भएन, है कि होइन?
हजुर। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को ढोरबाङ भन्ने स्थानबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, घनघोर जंगलभित्र बस्ने यी जोडीको एकदमै दुखद कथा छ। बिहे गरेदेखि अहिलेसम्म यो 55-56 वर्षको उमेरसम्म पनि बच्चा नभएको कुरा चाहिँ बताउनु भएको छ। दर्शकवृन्द, एकदमै दुखद कथा छ। घनघोर जंगलभित्र सानो घर छ। अहिलेसम्म सरकारले रातो टिन पनि नदिएको भनेर उहाँहरूले दुखेसो पोख्नु भएको छ। यो एक्लो घरको एकान्त ठाउँमा बस्ने बुवाको नाम हो काले खड्का भने आमाको नाम हो सगी खड्का। रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को यो ढोरबाङको एकान्त जंगलको नजिकै बस्ने यो बुवा आमाको कथा व्यथा चाहिँ हामीले आज वास्तविक खबरमा प्रस्तुत गरेका छौँ र योभन्दा अगाडि पनि हामीले वास्तविक खबर मार्फत यो कथालाई लिएका थियौँ र धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो, तर कसैले पनि यो परिवारलाई चाहिँ सहयोग गर्नुभएको थिएन र स्थानीय सरकारले पनि कुनै चासो देखाउनु भएको थिएन उहाँहरूको यो अवस्था देखेर। त्यसैले फेरि पनि यो भिडियोको फलोअप रिपोर्ट तपाईँको माझमा प्रस्तुत गरेका छौँ र सबैले सेयर गर्नुहोला। उहाँको यो दुःख देखेर, उहाँहरूको यो अवस्था देखेर सबैले चाहिँ सेयर गर्नुहोला भिडियोलाई भन्न चाहन्छु। र हामीले बुवा आमासँग गरेको कुराकानीको केही अंश तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। बुवा आमा दुवैलाई नमस्कार छ।
नमस्कार।
हजुरहरूको नाम भन्नुहोस् त सुरुमा।
सगी खड्का, काले खड्का।
सगी खड्का। हजुर, तपाईँहरू यो एकान्त ठाउँमा बस्नुहुन्छ, भौगोलिक हिसाबले पनि अलिकति यो भनौँ न एकान्त, कतै वरपर खास घर देखिँदैन।
हजुर, छैन,
होइन? नजिकै, अब अलि टाढा त छ तर नजिकै रहेनछ।
हजुर, छैन,
अनि तपाईँहरूले बच्चा बच्ची पनि छैन भन्नुभयो, छोराछोरी बुढेसकालको सहारा पनि छैनन् भन्नुभयो।
छैन, छैन, हो,
कतिको दुःख छ बुवा आमालाई?
दुःखै छ हामीलाई, ठुलो दुःख छ।
ओहो,
अब अलिअलि विकास गरेर विकास पनि गयो, अब मकै पनि गयो,
हजुर, ओहो, विद्युत पनि छैन होइन?
होइन? अब के खाने?
पानी कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले?
खाने पानी त हामीले खोलाबाट बस्छ।
दर्शकवृन्द, यो त थियो रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को ढोरबाङ भन्ने स्थानमा घनघोर जंगल नजिकै बस्ने एक्लो बुवा आमाको कथा, जसको चाहिँ बिहे भएको यो उमेरसम्म 55-56 वर्षको उमेरसम्म आउँदाखेरि सन्तान नै भएन। एकदमै दुःख छ यो परिवारमा, तर दुःख भए पनि दुःख लुकाएर आँसु लुकाएर बाँचिरहनु भएको यी बुवा आमाहरूलाई तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला। हाम्रो देशमा निकै नै दुःख पीडा छ, तर अहिले स्थानीय सरकारले पनि आफ्नै कार्यकर्ताहरूलाई, आफ्नै पार्टीमा आबद्ध भएका जनताहरूलाई मात्रै सहयोग गरेको अवस्था छ। एउटा स्वतन्त्र, एउटा लाटो सोझो भएको परिवारलाई चाहिँ यसरी बिचल्ली पारेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकाय, स्थानीय सरकारको पनि ध्यान जाओस्। यस्तो बिजोग अवस्था छ, बिचरा खानको लागि रासन जुटाउन, चामल खानपान खर्च जुटाउनसम्म गाह्रो भइरहेको छ। खेतीपाती गर्यो, जङ्गली जनावरले सखाप पारिदिन्छ, के गर्ने त भनेर निकै नै दुःख पोख्नु भएको छ। चाडपर्व आउँछ, च्यातिएको लुगा लाउनु पर्छ। एकदमै यस्तो बिजोग पनि छ हाम्रो देशमा, हाम्रो नेपालको यस्तो स्थिति पनि छ। जताततै सोर्स फोर्स भएका आफ्नै पार्टीका कार्यकर्ताहरू पोसाउने मात्रै भइरहेको छ। नेताहरूले पनि त्यही गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो गरिबको पीडा कसले हेर्ने, गरिबको पीडा कसले सुन्ने? त्यसैले यो भिडियो सबैले सेयर गर्नुहोला, सबैले चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनुहोला। एकदमै बिजोग अवस्था छ। यो बिजोग अवस्था देखिसकेपछि तपाईँहरू सहयोग गर्ने सहयोगी मन हुनुहुन्छ भने धेरैभन्दा धेरै सहयोगको आशा गर्नुभएको छ यो परिवारले। सँगसँगै धेरैभन्दा धेरै सेयर गर्नुहोला। सहयोग गर्ने क्षमता छैन भने पनि सहयोगी मनसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पुर्याइदिनु।